काँचो आँपको अचार, यसलाई आँपको थेबे पनि भनिन्छ। यसको लागि मैले 3वटा काँचो आँप लिएँ र पखालेर बोक्रा तासेर लिएर आएकी छु र यसलाई टुक्रा पार्दैछु। अनि भित्रको कोया फालिदिने, अनि यसरी टुक्रा बनाउने, मसिनो टुक्रा बनाउने, यो पिस्नलाई सजिलो हुन्छ। त्यस पछाडि सिलौटामा राखेर टकटक पारेर पिस्ने, होइन? पुरानो तरिका त हाम्रो यही हो नि त। अनि अहिले चाहिँ अब मिक्सर ग्राइन्डर आएको छ, सबैकोमा छ, त्यो भएर मैले चाहिँ यसरी मिक्सर ग्राइन्डरमा राखेर यसलाई चाहिँ पिसिदिएँ। त्यो भएपछि सजिलो नि भयो, छिटो पनि भयो, मसिनो पनि हुन्छ। अनि मैले चाहिँ यो तयार गरेर बाटामा राखेँ। अनि सिलौटोमा चाहिँ नुन, जिरा, हरियो खुर्सानी र टिमुर राखिदिने अलिकति, र यसलाई मजाले पिस्ने। अनि यसरी पिसेपछि चाहिँ यो मसला राखिदिने, चिनी राख्ने स्वादअनुसार, मोल्ने। हाम्रो पुरानो तरिका यही हो, गाउँमा पहाडमा यसरी खाइन्छ। यसमा तेल राख्नु नै पर्दैन, झान्नु नै पर्दैन, के पनि पर्दैन, एकदमै मिठो हुन्छ र इन्जोय गर्नु होला। अहिले कहाँ आँपको सिजन छ।